ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ महाभारत कथामा कुकर्म अर्थात् असत्कर्म, नकारात्मक कर्म र सुकर्म, सत्कर्म, सकारात्मक कर्मबाट प्राप्त भएको फल। महाभारतमा देखाइएका कुकर्म अर्थात् असत्कर्म वा नकारात्मक कर्महरूले अत्यन्त पीडा, विनाश र मानसिक अशान्ति ल्याउँछन्, जस्तै अहंकार, लोभ, ईर्ष्या, अन्याय, छल र आत्मकेंद्रित स्वार्थ। त्यस्तै सुकर्म अर्थात् सत्कर्म वा सकारात्मक कर्महरूले दीर्घकालीन शान्ति, पुण्य, सम्मान, न्याय, भक्ति र आत्मिक उन्नति प्रदान गर्छन्। महाभारतका पात्रहरू जस्तै अर्जुन, युधिष्ठिर, भीष्म, दुर्योधन, कर्ण हामीलाई देखाउँछ कि कुन कर्मले जीवनमा स्थायी खुसी ल्याउँछ र कुन कर्मले पीडा जन्माउँछ। युद्ध, संघर्ष, मित्रता, धोका, धर्म र अन्यायका घटनाहरूले स्पष्ट रूपमा प्रमाणित गर्छन् कि कर्मको परिणाम अपरिहार्य छ र प्रत्येक कर्मले मन, बुद्धि र आत्माको विकास वा पतनमा भूमिका खेल्छ। यस अध्ययनले को उद्देश्य केवल घटनाहरूको वर्णन मात्र होइन, तर मानव जीवनका धार्मिक, नैतिक र आध्यात्मिक शिक्षाहरू बुझ्नु पनि हो। महाभारतले सिकाउँछ स्वार्थ, लोभ र अहंकारमा आधारित कुकर्मले विनाश ल्याउँछ र धर्म, सत्य, त्याग र भक्ति आधारित सुकर्मले जीवनमा स्थायित्व, आत्मिक शान्ति र मोक्षको मार्ग खोल्छ। यस प्रस्तुतिकरणबाट पाठकलाई महाभारतका कथाहरूमा लुकेको कर्म र फलको गहिरो अध्ययन मार्फत आफ्नो जीवनमा सत्कर्म अपनाउने प्रेरणा प्राप्त हुन्छ र कुकर्मबाट टाढा रहन सिकाउँछ।
बाबालाई खानु, खानु खानु, छिटो यता बाबा खानु। फेरि फेरि बाबा।